हामी चाहिँ अहिले चङ्गा किन्न गएको, भागोहरू किन्न गएको है। अहिले दसैँको लागि सपिङ। भिडियो हेर्दै गरिदिनु, लाइक गर्नु, सब्सक्राइब गर्नु, सक्छ भने सेयर गर्नु र कमेन्ट पनि गरिदिनु है गाइस।
हामी चाहिँ क्षेत्रपाटी गणेश मन्दिर पुग्यौँ है साथीहरू।
ल।
यहाँ चाहिँ तिजमा नाच्ने रहेछ होइन?
तिजमा नाच्ने।
क्षेत्रपाटी चोकमा पुग्यौँ है गाइस। यहाँ पनि बन्द भएको अवस्था रहेछ।
ल गाइस, अब घर फर्किँदै है गाइस। ल, भिडियोको हाफ पार्ट पाइसक्यो, हाफ भन्दा पनि धेरै भयो। सकिने टाइम भयो। यहाँसम्म हेरिराख्नु भएको छ भने लाइक गरिदिनुहोस् है, सब्सक्राइब त गर्नु परिहाल्यो। अन्त मिठो ह्याप्पी दसैँ भनेर, ह्याप्पी तिज भनेर कमेन्ट पनि गरिदिनु।
भगवती मन्दिर होइन?
मन्दिर पुग्यो हामीहरू। ट्याक्सीभित्र समेत टिच।
त्यही त।
केटीलाई भएर ठिक छ, केटाहरू समेत छ। ल आयो आयो ल।
हामी चाहिँ घर आइपुग्ने अवस्था यहाँ
Welcome to the vlog है। सबैजना। के छ, के छ हालखबर? ल यहाँ हाम्रो प्रज्वल सर है, यहाँ हाम्रो समीर सर है। Welcome to the vlogs.
ल ल है त, हाम्रो टोलीहरू यति नै हो।
गाइस हेलो, हामी घर पुग्यो है।
घर पुग्यो अवस्था होइन।
धागो चेक है, यो मान्छे थाहा छ है कस्तो कस्तो हुन्छ भनेर।
धागोको खतरा मान्छे हो, हामी चेक हान्न ल्याउँदैछ।
भुपु हो भुपु धागोको। यो 12को 16को भित्र छ।
कस्तो छ त भनिदिनु पर्यो, यहाँ दर्शकहरूलाई सुनाइदिनु पर्यो नि त।
रिभ्यू दिँदिनँ।
खतरा छ?
रिभ्यू दिँदिनँ।
फेरि खतरा नभयो भने फेरि दर्शकहरूले
प्रमोसन होइन है फेरि यो धागोको।
ठिक छ त? ल हेरौँ है त अब।
प्रज्वल सरले चाहिँ खतरा भन्यो है।
खतरा भनेको छ, अब हामीले अब विचार गर्नुपर्ने छ, पछि आएर थाहा हुन्छ।
अब एक्सपिरियन्स गर्छौँ अब हामी माथि गएर।
चङ्गाको पनि अवलोकन हुँदैछ, के कसो छ भनेर।
चङ्गाको जातहरू भन्छ है अब प्रज्वलले। कुन चङ्गा?
कुन चङ्गा रे यो? जात भन्छ त यो चङ्गाको। नेपाली होइन?
नेपाली चङ्गा।
जसले पनि उडा हुने चङ्गा हो भन्दा पनि भइहाल्यो नि, जात त त्यही त हो नि। ल अर्को पनि अपरेसन, सानो सानो अपरेसन पनि यसरी गर्न सक्ने मानिस भने उहाँ मात्र छ, अरू कोही पनि छैन है फेरि।
प्रोफेसनल है, प्रोफेसर। प्रोफेसनल।
त्यही भएर उहाँलाई नै हामीले बोलाएर, घरसम्म बोलाएर, पैसा तिरेर ल्याएर बल्ल काम गराउँदैछौँ।
ल गाइस, टिकटकमा पनि सपोर्ट गर्ने भने हामी टिकटकमा पनि भिडियो राख्छौँ है।
त्यही भनेर ल है त।
टिकटकमा पनि सपोर्ट गर्ने भने टिकटकमा पनि भिडियो राख्छौँ हामीहरू।
यस्तै खतरा खतरा मानिसहरूले होइन, चङ्गा अपरेसन गरेदेखि लिएर होइन, सब हामीले जाने जति देखाएदेखि होइन सब देखाउँछौँ। अब मेन हेड भने उहाँ नै हो। सेतो लुगा लाएर ताल्नु भएको छ, हेर्नुहोस् यसरी ताल्नु हेर्नुहोस्।
थोरै याद गर्नु। कहिले कहिले पैसा खाएर भएको छ है तपाईँहरूको।
उहाँ चाहिँ चमटीको दनै हो होइन।
चमटीको दन हो।
त्यसैले थोडा याद गर्नुपर्ने अवस्थै छ क्या होइन।
मान्छे पिट्नु पऱ्यो भने पनि बोलाउँदा हुन्छ।
चमटीको खतरा मान्छे।
हो, धेरै काम गर्न आउँछ।
सबै आउँछ होइन।
अनि
मल्टी ट्यालेन्टेड।
ल अर्को पनि अपरेसन सिध्याउनु भयो, उहाँ धमाधमा अपरेसन गर्दै हुनुहुन्छ चङ्गाको।
चङ्गा किन्ने हो भन्नुपर्छ तिनीहरू। भयो, ल। ल, 30 30 रुपियाँ। चङ्गा आयो चङ्गा, चङ्गा आयो चङ्गा। नकिनिदिएर एकछिन बिजनेस गरिदिउँ भने त।
चङ्गा किन्ने मान्छे छैन रहेछ।
बिजनेस फ्लप भयो होइन।
अब अपरेसन हुँदैछ, के त हुन्छ नि, अपरेसन भइसकेपछि किन्नेहरू पनि हुन्छ क्या। अहिले अपरेसन गरिरहेको देखेर डरायो होला नि त। यो चङ्गा पनि हल्का घाइते रहेछ, हेर्नुहोस् यस्तो गाह्रो छ अवस्था चङ्गालाई। चङ्गा भएर जन्मिनु पनि गाह्रै रहेछ, आजदेखि थाहा पाएँ मैले। यस्तो डाक्टर गाँड जस्तो नभए भए यो चङ्गाले के गर्ला बिचरालाई, हेर्नुहोस् यस्तो खालको अवस्था। मरिसक्थ्यो है। त्यो पनि ठिकै हो भने। ल डाक्टरले यसरी औषधि गर्दो रहेछ भने हामी थाहा पायो बल्ल बल्ल। भोलिदेखि हामी पनि यसरी नै ताल्नेछौँ चङ्गा। कोहीले नजाने भए यसरी नै सिक्नु होला।
3 महिना कोर्स गरेको है यो डाक्टरले, फेरि चङ्गामा डिप्लोमा गरिसक्यो चङ्गाको बारेमा।
ल अपरेसन सफल भइसक्यो हो सबै।
ल हावै चलाएको छैन त। ए चल्यो चल्यो चल्छ चल्यो अब। हावा आयो हावा आयो।
ल त हाम्रो चङ्गा उड्ने उड्न लागेको अवस्था, अब के हुन्छ, उड्छ कि उड्दैन?
ल यो पनि सिकिराख्नु है गाइस, सबैलाई काम आउँछ यस्तो कुराहरू भने चाहिँ।
ल सब्सक्राइब गर्नु, यस्तो यस्तो टिप्सहरू हामी दिइरहेको छौँ है।
त्यो चाहिँ हो, एकदम ठिक भने।
उड्यो उड्यो गाइस, उड्यो उड्यो।
हाम्रो चङ्गा उड्दैछ है गाइस। ल
ल गाइस ल,
चङ्गाले लाभा खाएको अवस्था अरे भन्दैछ त डाक्टर साहबले, के हो?
अब ड्राइभर साहब, ए पाइलट साहब। गाइसहरू सेकेन्ड ट्राई है।
चङ्गाले धोका दिए अवस्था छ के सेकेन्ड ट्राई भन्नु पहिला।
चङ्गा फाल्दै हुन्छ यो गाइसहरूलाई गिभ अवे गरिदिउँ।
चङ्गाले धोका दिए दिएछ है गाइस, डाक्टरले उडाउँदाखेरि पनि जस्तो भइरहेछ।
ब्याकग्राउन्ड म्युजिक हालिदिनु ल भाइ।
राम्रो रहेछ क्वालिटी।
चङ्गा नउडे अवस्थामै छ अहिलेसम्म चाहिँ हामी होइन।
ल डाक्टर साहब रिसाएको है अब।
अब डाक्टर साहबले के गर्छ, जसरी पनि हावा नभए पनि चङ्गा उडाउने आँट गर्दैछन्, के हुन्छ अब हेरौँ।
ल गाइस सायद लाइक गर्नु नपुगेर होला है भिडियोमा चङ्गा नउडेको,
त्यही होला सायद, सब्सक्राइब पनि छैन, लाइक पनि छैन, त्यही भएर पनि चङ्गाले पनि धोका दिए अवस्था सेम टु सेम भइरहेछ यहाँ।
त्यसैले चङ्गा उड्नै नमाने। आयो हवाई हवाई
जब एक लाइक र सब्सक्राइब आउँछ नि त्यसपछि के हुन्छ भन्ने हामीलाई त्यस्तो शङ्का लागिरहेछ, शङ्कै त्यही छ।
आयो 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 काका बोल बोल बोल
ओला ओला भन्दैछ है यहाँ। अब ल यस्तो हावा लाग्दा के हेर्दैछ डाक्टर साहब, हेर्दा हेरै गरेछ त, यसरी त भएन नि त।
बोल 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 बोल।
यहाँ भिडियो सिधाउनु पऱ्यो भने दर्शकहरूलाई वाक्क भइसक्यो होला, के गरे
के भन्नु,
यो डाक्टरले नि उडाएर खाला जस्तो लागेन। अघि अपरेसन चाहिँ राम्रै सफलै गरेको थियो, तर हावा चङ्गा चाहिँ उडाउला जस्तो लागेन।
चङ्गा पागल पऱ्यो। आयो आयो त्यही त।
ल डाक्टरले लास्टै बिजी तरिकाले ट्राई गर्दैछ।
ल म यहाँबाट उडाइदिन्छु अघि जस्तै थोकै थोकै छ।
ल यस्तो हावा लाग्दा पनि चङ्गा नउडे अवस्थामा छ। ल
चेट
उड्ने कहिले चाहिँ होइन, अब चाहिँ उड्नलाई तयारमा छ ल है। हाम्रो डाक्टर रिसाएपछि चाहिँ के हुँदो रहेछ भन्ने थाहा भयो।
ल उड्यो है गाइस।
ल है हाम्रो गाइस चङ्गा उड्दैछ है त अब चाहिँ।
त्यही पनि लाइक पुगेन है गाइस, लाइक चाहिँ अहिलेसम्म पनि पुगेको छैन।
त्यही हो, त्यही भएर पनि यो चङ्गा नउड्या हो क्या।
ल गाइस
दुई चारजनाले लाइक सब्सक्राइब थपेपछि बल्ल उड्दैछ हाम्रो चङ्गा चाहिँ। खोइ चङ्गा कता पुग्यो?
निलो आकाश सेतो बादलमा रातो र सेतो चङ्गा
चङ्गा मजाले उडिरहेछन् हाम्रो होइन। ल है त अब,
हो। ए माथि माथि यहाँबाट यहाँ भन्नाले यसरी
ल है त हाम्रो चङ्गा उड्यो अब चाहिँ पुरै मजाले आकाशमा उडिरहेछ है त। अब
यसरी गाँठो बाँधेको छैन पन्चिङ।
आजको भ्लग यति नै है त साथीहरू। क्यामेराले क्याप्चर गर्न गाह्रो भइरहेको अवस्था।
यो त।
आजलाई बाई साथीहरू, अर्को भ्लगमा भेटौँला, बाई।